नमस्कार दर्शकबिनहरू, प्रेमगीत ३ मा सुनिल थापाको यस्तो अवतार, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। गएको 15 दिनदेखि मनाङको माइनस डिग्री चिसोमा छायाङ्कन भइरहेको फिल्म प्रेमगीत ३ को नयाँ पोस्टर सार्वजनिक भएको छ। फिल्मका प्रमुख कलाकारहरू प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ र मनिष राउतको क्यारेक्टर पोस्टर सार्वजनिक गरिसकेको निर्माण टिमले शुक्रबार राते काइलाको रूपमा परिचित सुनिल थापाको क्यारेक्टर पोस्टर सार्वजनिक गरेको हो। पोस्टरमा कलाकार थापालाई फरक अवतारमा देख्न सकिन्छ। भारी हिउँ परिरहेको समयमा उनी टाढाको यात्रामा निस्किएको पोस्टरबाट अनुमान गर्न सकिन्छ। बाक्लो कपडा लगाएका उनले एक पोस्टरमा पौराणिक बाजा ड्रम बजाएका छन्। उनको फरक अवतारले दर्शकमा फिल्मप्रति कौतूहलता पैदा गर्ने देखिन्छ, तर निर्माण टिमले उनको भूमिका भने खुलाएको छैन। छायाङ्कनमा जानुभन्दा अगावैदेखि स्टारकास्टका कारण चर्चामा रहेको यो फिल्ममा अभिनेता प्रदीप खड्का तेस्रो पटक प्रेमको भूमिकामा देखिँदैछन् भने उनको अपोजिट अर्थात् गीतको भूमिकामा क्रिस्टिना गुरुङ छिन्। फिल्ममा अनुभव रेग्मीलाई अभिनेता प्रदीपको बाल्यकाल प्रेम र योगिसा खत्रीलाई अभिनेत्री क्रिस्टिनाको बाल्यकाल गीतको भूमिकामा देख्न पाइनेछ। चैत 28मा प्रदर्शन हुने प्रेमगीत ३ मा प्रेम पुरी, लक्ष्मी भरदेवा, सन्तोष सेन, माउत्से गुरुङ, पुष्कर कार्की, समृद्धि शाही, ठकुरी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चेतन गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशन रहेको फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन छ। सन्तोषकै निर्माण रहेको प्रेमगीत ३ 150 वर्ष पुरानो प्रेम कथामा निर्माण हुन लागेको हो। तपाईहरूलाई प्रेमगीत ३ को यो नयाँ पोस्टर कस्तो लाग्यो त र तपाईहरू चलचित्र प्रेमगीत ३ को कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरी बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।